तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिन भो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो। विगतको स्रष्टाहरूलाई पनि हामीले चाहिँ उहाँको घरमा गएर 2-4 हजार रुपियाँ दिएर होइन, चाउचाउ दिएर, एक दुई बोरा चामल दिएर यसो फोटो खिचाएर एउटा सस्तो लोकप्रियता कमाउनु हामीलाई उचित लागेन।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। समय गतिशील छ, त्यस्तै मान्छे पनि समयको गतिसँग मान्छे पनि दौडिनुपर्छ, त्यस्तो भएको मात्रै हो। त्यस्तो चटक्कै बिर्सिने, चटक्कै माया मारेको चाहिँ होइन।
छैन, माया मार्नु भएको।
हजुर,
सानोदेखि नै स्कुलमा टिचरहरू, साथीहरूले "ओ, तिम्रो पेरेन्ट्स त फेमस छ" भनेर, गीत गाउनुहुन्छ भनेर भन्नुहुन्थ्यो। मलाई त नर्मल लाग्थ्यो जहिल्यैदेखि।
अनि नानुले चाहिँ गाउने गर्नु भएको छ कि छैन, नाच्ने मात्र हो कि?
म नाच्ने मात्रै, अनि स्लोली एक्टिङ पनि सुरु हुँदैछ।
त्यस्ता स्रष्टाहरूलाई हामीले कदर गर्ने गर्दछौँ, सम्मान गर्ने गर्दछौँ, जसलाई राष्ट्रले बिर्सिँदैछ, जसलाई दर्शक श्रोताले बिर्सिँदैछ। बलेको आगोलाई जसले पनि ताप्छन् तर निभेको आगोलाई ताप्दैनन्। त्यस्तो चिजलाई हामीले इज्जत नगरे कसले गर्छ होइन? तपाईँ हामीले स्रष्टाहरूलाई, अग्रजहरूलाई हामीले नसम्झे कसले सम्झ?
पक्कै पनि
त्यो भावना स्वरूप यो कन्हैया अन्जना पुरस्कार हामीले चाहिँ रेशम थापा दाईलाई यस वर्ष प्रदान गऱ्यौँ।
अहिले भन्दाखेरि 2 वर्ष अगाडिको मैले नै म्युजिक भिडियो गरेको नजर नजरको त्यो गीत याद आइरहेछ।
याद आइरहेको छ।
हजुर, आउँदैन मलाई।
अलिकति गुनगुनाउन मिल्छ? आउँदैन
उसले हामीले त गुनगुनाएको सुनेको छैन।
हो र?
हो,
उहाँसँग तपाईँले कुराकानी गर्दै जाँदा एकदम आँखाभरि गभरि आँसु लिनुभयो। त्यो मैले के महसुस गरेँ नि, उहाँको आत्मा खुसी भयो। अलिकति हामीले अलिकति सानो चिज दिए पनि, एउटा भोकाएको मान्छेलाई सानो घाँस दिए पनि एउटा उसको आत्माले एउटा आशीर्वाद दिन्छ नि होइन, त्यो महसुस गरेका छौँ।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म Sharmila Shrestha, singer Sharmila Shrestha Facebook page, in house creation Facebook page, Sharmila Shrestha YouTube channel लगायत सबै मिडियामा यहाँहरूलाई स्वागत छ। म आज तपाईँको माझमा एउटा यस्तो हर्षोल्लास साट्नको लागि उपस्थित भएको छु कि तपाईँ पनि यो हर्षोल्लासलाई नहेरी बस्नै सक्नुहुन्न र सेयर नगरी बस्नै सक्नुहुन्न। तपाईँले निकै नै रुचाउनु भएको अत्यन्त चर्चित गायिका, अत्यन्त प्रिय, मलाई पनि धेरै मनपर्ने व्यक्तिगत रूपमा अन्जना गुरुङ दिजु मेरो साथमा हुनुहुन्छ, अमेरिकाबाट आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दिजु।
Thank you बहिनी। शर्मिला श्रेष्ठ बहिनीको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण श्रोता दर्शकलाई हार्दिक नमस्कार भन्न चाहन्छु। Thank you so much बहिनी।
मैले लेडिज फर्स्ट गरेँ, यता दाजु चस्मा लाएर हेर्दै हुनुहुन्छ, केटीहरू मिल्दैछन्, मलाई अल्पसङ्ख्यकमा पार्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ। हाम्रो माझमा अत्यन्त प्रिय गायक सर्जक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, कन्हैया सिंह दाजु हुनुहुन्छ। जोरदार स्वागत गर्न चाहन्छु दाजु दर्शन।
धन्यवाद शर्मिला बहिनी, र तपाईँको यो लोकप्रिय पोडकास्ट युट्युब च्यानलबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म कन्हैया सिंहको तर्फबाट साङ्गीतिक अभिवादन, नमस्कार।
यसै गरी हाम्रो माझमा ब्युटिफुल मोडल हुनुहुन्छ, डान्सर हुनुहुन्छ अपेक्षा बुनु। उहाँहरू चाहिँ एउटै फ्यामिलीको हुनुहुन्छ। यति राम्रो फ्यामिलीमा नानीको जन्म भएको छ। साँच्चै यो दिदु र यता दाजुको चाहिँ एकदमै अपेक्षा पुरा भएर जन्मेको भएर होला नाम पनि अपेक्षा र त्यस्तै ब्युटिनेस। Welcome छ नानुलाई।
Thank you.
So beautiful cute smile.
Thank you so much.
उसले नेपाली राम्रो बोल्न जान्छ नि?
बोल्छ, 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 राम्रो बोल्छ।
कतिपयले त अमेरिका गएपछि नेपाली भुसुक्कै बिर्सिनुहुन्छ भन्नुहुन्छ नि।
त्यो फेरि यस्तो हुन्छ, त्यो बिर्सिनुमा पनि त्यो अलिकता प्यारेन्ट्सको हात पनि हुन्छ जस्तो लाग्छ मेरो विचारमा। अब हामी त घरमा नेपाली नै बोल्छौँ अनि बच्चाहरूले पनि नेपाली सिक्नुपर्छ, हाम्रो भाषा बिर्सिनुहुन्न भन्ने मान्यता हाम्रो छ। तर कतिपय विदेशमा रहेका प्यारेन्ट्सहरूले बच्चाहरूले नेपाली नजान्दाखेरि होइन, इङ्ग्लिस बोल्दाखेरि उहाँहरूले चाहिँ कोही कोहीले, सबैलाई भन्दिनँ, कता कति मैले त्यो के देखेँ भने प्राउड फिल गर्ने के। अनि घरमा पनि हामी त नेपाली भाषामा हुर्केको हो नि त होइन, अनि अलिअलि इङ्ग्लिस जाने पनि पछि सिकेको भाषा हो नि त। अनि हामीलाई किन जबरजस्ती इङ्ग्लिस बोल्नु जरुरी छ र, बच्चाहरूले त आफै बोलिहाल्छ होइन। त्यो एउटा भाषा भन्ने चिज त्यो ठुलो कुरा पनि होइन, तर कम्तीमा आफ्नो भाषा पनि जान्नुपर्छ भन्ने मान्यता चाहिँ राख्छु मैले। अनि हामी चाहिँ घरमा अब इङ्ग्लिस जानेर होस् या नजानेर होस् नेपाली नै बोल्थ्यौँ। नानीले पनि अब सिक्यो। अब अलिकता एकदम ठेट, अलिकता गाउँतिरको हुन्छ नि कल्चरल शब्दहरू हुन्छ नि, त्यो चाहिँ अलिक बुझ्दैन, नत्र सामान्य नेपाली त मजाले बोल्छ।
बुझ्छ। हामी यतिखेर आज एउटा यस्तो माहौलमा छौँ जहाँ चाहिँ 2081 सालको यो माहौल, अब तिज आउने लाग्दा, दसैँ आउने लाग्दा अत्यन्त आदरणीय गायक, स्रष्टा अनि सर्जक, सङ्गीतकार हाम्रो दाजु दिदी चाहिँ नेपालमा आउनुभएको छ सपरिवार नै। यसरी आउँदाखेरि कन्हैया अन्जना राष्ट्रिय सङ्गीत पुरस्कार 2081 आयोजना भयो, भव्यताका साथ सम्पन्न पनि भयो। एकदमै प्रिय स्रष्टा अनि सर्जक रेशम थापा दाजुलाई आज सम्मानको कार्यक्रम भयो। उहाँ एक वर्षदेखि एउटा यस्तो रोग लाग्यो, उहाँलाई प्यारालाइसिस भयो, उहाँको देब्रे पार्ट केही चल्दैन, दुनियाँ सहयोग उठाइयो, उहाँलाई त्यतिसम्म बनाइयो, फेरि अपरेसन गर्नुपर्छ भन्नुभएको छ। अमेरिकामा रहेर पनि नेपालमा भएको कलाकारलाई त्यति धेरै माया गरेर उहाँ चाहिँ शारीरिक रूपमा असफल हुनुहुन्छ, त्यसैले उहाँलाई सम्मान गर्नुपर्छ भनेर उहाँहरूले सम्मान राख्नुभयो। मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरैले बलेको आगो ताप्छन्, तर तपाईँहरूले निभेको आगो ताप्ने एउटा निर्णय गर्नुभयो, त्यसको लागि म सेल्युट गर्न चाहन्छु। दाजु के भन्नुहुन्छ हजुर?
तपाईँले भन्नुभएको कुरामा अलिकति हामी भावुक पनि भयौँ, मलाई अलिकति केही शब्द पनि बोल्न मन लाग्यो। कलाकार कहिले पनि निभ्दैनन्, कलाको जहिले पनि कदर हुन्छ। कला भनेको आफैमा एउटा सृजनशील कुरा हो होइन। हो, उहाँको चाहिँ निष्क्रियता रहला, अलि बिरामी भइसकेपछि सधैँभरि मान्छेको एकनास अवस्था हुँदैन। हिजोको दिनमा जस्तो कि 10-15 वर्ष अगाडि रेशम थापा दाईलाई हामीले चाहिँ थुप्रै कार्यक्रमहरूमा, रेकर्डिङ स्टुडियोहरूमा भ्याइ न भ्याइ थियो होइन, उहाँको चाहिँ लोकप्रियता थियो। तर केही समयपछि उहाँ अलिकति बिरामीले थलिनुभयो। त्यसपछि चाहिँ उहाँ बिरामीले थलिए पनि उहाँको कला त थलिएको छैन, उहाँको सृजना त थलिएको छैन, उहाँको स्वर थलिएको छैन, जुन रेकर्ड भएर दर्शक श्रोताहरूमाझ आएको छ त्यो त सधैँ सर्वदा त्यो त रहन्छ नै। नेपाली गीत सङ्गीत इतिहास हो होइन, र मान्छे सधैँभरि एकनास हुँदैन। हिजो जन्मेको मान्छे जवान हुन्छ, त्यसपछि ऊ एउटा चाहिँ वृद्ध हुन्छ, त्यसपछि वृद्ध भएपछि उसको अवसान पनि हुन्छ। हरेक मान्छेको यो मोडमा हरेक मान्छे त्यो परिस्थितिबाट गुज्रिनै पर्छ। अहिले उहाँ जुन रोगबाट ग्रसित हुनुहुन्छ, हामी उहाँको लागि स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ, किनभने मान्छे रोग, कुनै पनि रोग यस्तो हुँदैन कि त्यो रोगले नै लैजाने भन्ने कुरो हुँदैन। हामी आशावादी छौँ, उहाँ छिटै उहाँ चाहिँ ठिक हुनुहुनेछ भनेर उहाँको स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। र हामीले उहाँ जस्तो स्रष्टालाई हामीले चाहिँ सम्मान गर्न पाउँदा बलेको आगो सबैले ताप्छन् भने जस्तै हो। हामी चाहिँ हाम्रो प्रयास पनि के हो भने कुनै कालखण्डमा एउटा लोकप्रियता बनाउनु भएको कलाकारहरू, चाहे उहाँ गायक हुनुहुन्छ अथवा सङ्गीतकार हुनुहुन्छ, गीतकार हुनुहुन्छ, वाद्यवादक हुनुहुन्छ, तर केही समयपछि उहाँलाई मिडियाले चिन्न छोड्छ, होइन, सङ्गीतकर्मीहरूले चिन्न छोड्छ, दर्शक श्रोता फ्यानहरूले चिन्न छोड्छ। तर जे जस्तो भए पनि परिस्थिति एउटा फरक रहे पनि उहाँको योगदान त नेपाली गीत सङ्गीतमा त सदा सर्वदा रहन्छ नै, अनि उहाँको स्वर त हमेसा रहन्छ नै। जस्तो नारायण गोपाल, गोपाल योन्जन होइन, उहाँ जस्तो होइन स्रष्टाहरूलाई त हामीले जहिले पनि हामी सम्झिरहेका हुन्छौँ नि होइन। त्यस्तै अहिले चाहिँ उहाँ जुन अहिले उहाँको एउटा चाहिँ स्वास्थ्य अहिले बिग्रिएको अवस्थामा हामीले यो चाह्यौँ कि कुनै पनि विगतको स्रष्टाहरूलाई पनि हामीले चाहिँ उहाँको घरमा गएर 2-4 हजार रुपियाँ दिएर होइन, चाउचाउ दिएर, 1-2 बोरा चामल दिएर यसो फोटो खिचाएर एउटा सस्तो लोकप्रियता कमाउनु हामीलाई उचित लागेन। ती चिजलाई हामीले के गर्यौँ भने एउटा उहाँहरूलाई सम्मान स्वरूप एउटा पुरस्कार एउटा घोषणा गरौँ, राष्ट्रिय पुरस्कार। त्यसको लागि मेरा मित्र सन्तोष श्रेष्ठजी सङ्गीतकार, उहाँले सुझाउनु भयो, माधवजीले साथ दिनुभयो लगायत अहिले सम्पूर्ण हाम्रो चाहिँ जुन एउटा टिम छ, यो टिम हामीले चाहिँ एउटा त्यस्ता स्रष्टाहरूलाई हामीले कदर गर्ने गर्दछौँ, सम्मान गर्ने गर्दछौँ, जसलाई राष्ट्रले बिर्सिँदैछ, जसलाई दर्शक श्रोताले बिर्सिँदैछ। बलेको आगोलाई जसले पनि ताप्छन् तर निभेको आगोलाई ताप्दैनन्। त्यस्तो चिजलाई अब हामी कलाकार हो होइन, हामी त कलाकार हो, तर हामीले चाहिँ कलाकारको हामीले इज्जत नगरे कसले गर्छ होइन? तपाईँ हामीले स्रष्टाहरूलाई अग्रजहरूलाई हामीले नसम्झे कसले सम्झ?
पक्कै पनि
त्यो भावना स्वरूप यो कन्हैया अन्जना पुरस्कार हामीले चाहिँ रेशम थापा दाईलाई यस वर्ष प्रदान गऱ्यौँ। त्यसले गर्दा हामी त्यो पुरस्कार उहाँलाई दिँदा हामी आफै पनि गौरवान्वित फिल गऱ्यौँ, किनभने उहाँ जस्तो स्रष्टालाई हामीले सम्मान गर्न पायौँ। बहिनी
तपाईँको गीतले भने जस्तै तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिनँ भो, निष्ठुरीको मायाले धुरु धुरु रुनी बनायो होइन?
छानी छानी हजुर धुरु धुरु हजुर
साँच्चै आज यस्तो धुरु धुरु रुनुभयो कि रेशम थापा दाजु, हजुरहरूलाई thank you भन्दा यस्तो रुनुभयो होइन। मैले भर्खरै उहाँसँग कुराकानी गरेँ कि तपाईँको गीत मलाई त्यतिखेर झलझली याद आयो कि साँच्चै तपाईँले त्यो गीत जसरी लेख्नुभएको त्यस्तै मन रहेछ भनेर आज मैले फिल गरेँ। किनभने हजुरसँग मैले धेरै अगाडि पनि भेटघाट गरेर भेटवार्ता भइरहन्थ्यो होइन, तर आज चाहिँ मैले त्यो छ नि गीतको रियालिटी हजुरसँग पाएँ। 15 वर्ष अगाडि मैले सुनेको गीत आज एक टुक्रा सुन्न मन लाग्यो।
अवश्य पनि। यसको चाहिँ रचनाकार हुनुहुन्छ प्रकाश केसी, सङ्गीत चाहिँ सन्तोष श्रेष्ठजीको आलाप एल्बममा थियो। यो मेरो आमा टिकामाई परियारको चाहिँ सम्झनामा मैले निकालेको थिएँ, जसलाई यहाँहरू जस्तो सङ्गीतकर्मी साथीहरू होइन र धेरै दर्शक श्रोताले मन पराइदिनु भएको थियो। त्यो गीत तपाईँले अनुरोध गर्नुभयो, ठिकै छ। तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भो, तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिनँ भो, भमरा झैँ छानी छानी फुलमा डुल्न सकिनँ भो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो, बैगुनीको मायाले धुरु धुरु रुने बनायो।
आहा, यति मिठो आवाज, यस्तो कर्णप्रिय आवाज, यो आवाजलाई साथ दिनको लागि सानोतिनो मुटु भएको मान्छेले सक्दैन।
धन्यवाद।
यो आवाजलाई साथ दिनको लागि साँच्चै ठुलो मुटु चाहिन्छ। हो, त्यस्तै ठुलो मुटु भएको गायिका उहाँले जीवन सङ्गिनीको रूपमा पाउनुभयो र उहाँले पनि सुपरहिट गीतहरू आधुनिकदेखि सुगम सङ्गीत, पार्श्वगायनदेखि उहाँले सालैजुसम्मको यात्रा तय गर्दै जाँदा सुपरहिट गीत दिँदा दिँदै फ्याट्ट अमेरिका जानुभयो। धेरैले त अन्जना गुरुङ भनेर बिर्सनु पनि भयो होला, तर मैले कहिले बिर्सन सकिनँ उहाँलाई। हामी उहाँको सुपरहिट गीतहरूलाई यतिखेर सम्झना गर्न चाहन्छौँ। जसले मुटु चोरेर लग्यो उही घुम्छ नजरभरि। साँच्चै मुटु चोरेर लाने मान्छे नै नजरभरि घुम्ने हो, साथैमा हुने त यहीँ छँदैछ नि भन्ने लाग्छ हामीलाई। बिर्सियो कि परदेशीले आफ्नै गाउँघर, छिट्टै फर्कियाऊ परदेशमा के छ र भनेर गीत गाउँदै गर्दा उहाँ आफै परदेशी हुनुभयो। त्यो सम्झेर यति धेरै दुःख लाग्छ कि कलाकारको जीवन के होला भन्ने पनि लाग्छ। हुन त मान्छे डे टु डे एकदमै योभन्दा सुख खोज्दै जाने हो मान्छेले, किनभने हिजो साइकल चढ्नेलाई मोटरसाइकल चढ्ने रहर र मोटरसाइकल चढ्नेलाई कार चढ्ने रहर, कार हुनेलाई प्लेनै किनौँ जस्तो पनि हुन्छ। सबैलाई सुख सहेला आफ्नो सन्तानलाई राम्रोमा राखौँ भन्ने भइरहेको हुन्छ। सायद त्यही होला कि उहाँहरूसँगै म बुझ्न चाहन्छु। यतिखेरको बसाइमा यावत गीतहरू उहाँसँग छन्, सालैजु कौडादेखि लिएर चलचित्रका गीतहरूमा पनि उहाँले आवाज दिनुभयो। आँखैमा राख्छु मेरो देश, बदनाम भएँ म तिम्रै कारणले लगायत गाउँघरको मायालाई सम्झिने सालैजु पनि उहाँले दिनुभयो बजारमा। यतिखेर भने हामी एउटा तपाईँको सुपरहिट गीतमध्ये हजुरको मनमा झ्याप्प आइहालेको गीत सुन्न चाहन्छौँ, कुन सुनाउनुहुन्छ?
झ्याप्पै त थुप्रै आएको छ अहिले है, तर मलाई असाध्यै अब मेरो पहिलो गीत होइन, म त्यो जुन त्यो गीतले मलाई धेरै श्रोता दर्शकले चिन्नुहुन्छ, त्यही गीत आँखैमा राख्छु मेरो देश, म त्यही गाउन चाहन्छु।
ओके।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, मेरो देश, मेरो देश।
यस्तो देशलाई माया गर्ने मान्छे कसरी चटक्कै माया मारेर अमेरिकामा बसिरहनु भएको छ अहिले?
चटक्कै माया मारेको भए त यसरी आज हामी भेट्थेनौँ होला, होइन?
है?
चटक्कै मारेको छैन। गीत सङ्गीतमा पहिलाको जस्तो अब डे टु डे होइन, कन्टिन्यू म नदेखे पनि सङ्गीतमा जोडी नै रहेको छु, जसको फलस्वरूप आज पनि चारवटा यहाँ भिडियोहरू यहाँले हेर्न पाउनुभयो। अब यस्तो हो, समय गतिशील छ, त्यस्तै मान्छे पनि समयको गतिसँग मान्छे पनि दौडिनुपर्छ, त्यस्तो भएको मात्रै हो। त्यस्तो चटक्कै बिर्सिने, चटक्कै माया मारेको चाहिँ होइन।
छैन माया मार्नु
हजुर, परिवेशले, समयले भन्छ नि मान्छेले, समयले कता कता पुर्याउँछ।
परिवेशले
त्यो यथार्थ पहिला पहिला समयले कहाँ कहाँ पुर्याउँछ भने हामी पहिला पहिला सुन्दाखेरि सामान्य लाग्थ्यो, तर त्यो हो रहेछ, समयले नै मान्छेलाई पुर्याउँदो रहेछ।
हो रहेछ।
म त्यसरी सम्झिन्छु।
बाबा मामुको एकदमै प्यारी छोरी है, अहिले कला क्षेत्रमै हुनुहुन्छ। बाबा मामु कलाकार भनेर जब जान्नुभयो तबदेखि तपाईँलाई सधैँभरि कलाकारको छोरी भनेर भन्छन् होला नि अमेरिकामा,
हजुर, भन्छन्।
कस्तो फिलिङ्स हुन्छ?
मलाई त नर्मल लाग्छ। सानोदेखि नै स्कुलमा टिचरहरू, साथीहरूले "ओ, तिम्रो पेरेन्ट्स त फेमस छ" भनेर गीत गाउनुहुन्छ भनेर भन्नुहुन्थ्यो। मलाई त नर्मल लाग्थ्यो जहिल्यैदेखि।
अनि नानुले चाहिँ गाउने गर्नु भएको छ कि छैन, नाच्ने मात्र हो कि?
म नाच्ने मात्रै, अनि स्लोली एक्टिङ पनि सुरु हुँदैछ।
अब बजारमा हल्ला त चलचित्रमा पनि खेल्दै हुनुहुन्छ भन्ने छ, के छ कुरा?
अहिले चाहिँ होइन, अब मेबी 2 वर्ष 1 वर्षपछि होला।
मात्र। कति मिठो नेपाली बोल्ने, साँच्चै विश्वको जुन कुनामा बसे पनि आफ्नो छोराछोरीलाई नेपाली सिकाउने गर्नुहोला, म यही भन्न चाहन्छु। म दुखी एउटा कुरामा हुन्छु कि मेरो दिदीले अस्ट्रेलियामा बस्नु भएर आफ्नो छोरीहरूलाई नेपाली सिकाउनु भएन। उहाँले इङ्ग्लिस बोल्नुहुन्छ, मैले इङ्ग्लिस बोल्दिनँ होइन। अनि मेरो दिदी भिनाजु हो, अब मेरो दिदी भिनाजु पछि त मेरो छोराछोरी त मेरो भएन नि, उता अर्काको मान्छे हुन्छ होइन, त्यो फिल हुने रहेछ।
एट्याचमेन्टै हुँदैन कि फेरि कस्तो। हो हो हो, त्यो
उहाँले बोल्दाखेरि चाहिँ कस्तो धेरै प्राउड फिल भयो कि मलाई होइन।
हो, त्यो आफन्तपन होइन, आफ्नोपन, त्यो एट्याचमेन्ट हुन्छ नि त, त्यो एउटा भाषाले गर्दा पनि त्यति फरक हुन्छ कि, एउटा भावनासँग अलिक टाढा हुन्छ कि, त्यो त्यस्तो हुन जान्छ जस्तो लाग्छ मलाई।
अब आजको कार्यक्रम भव्य अनि सभ्य भयो। यहाँहरू दुवैजनालाई लगायत सिङ्गो टिमलाई नै म बधाई दिन जाँदै फेरि नानुतर्फ जान चाहन्छु। नानुलाई बाबा मामुको कुन चाहिँ गीत मनपर्छ नि?
सबै मनपर्छ, मेरो फेभरेट छैन, सबै आफै आफै सबै गीत युनिक छ अनि फेभरेट चाहिँ छैन, सबै मनपर्छ।
अहिले एकदम याद गर्नु पर्यो भने माइन्डमा ठ्याक्कै कुन गीत आइरहेछ बाबा मामुको?
अहिले भन्दाखेरि 2 वर्ष अगाडिको मैले नै म्युजिक भिडियो गरेको नजर नजरको त्यो गीत याद आइरहेछ।
याद आइरहेको छ?
हजुर, आउँदैन मलाई।
अलिकति गुनगुनाउन मिल्छ? आउँदैन।
उसले हामीले त गुनगुनाएको सुनेको छैन।
हो र?
हो, उसले गीत चाहिँ एकदम सुन्छ।
ए, एक्टिङमा मात्र इन्ट्रेस्ट।
अब सायद गुनगुनाएको भए राम्रो गुनगुनाउँथ्यो कि, तर गुनगुनाउनै चाहन्न कि, तर उसमा म्युजिक सेन्स चाहिँ बच्चैदेखि थियो होइन। तर उसले गायो भने चाहिँ राम्रो गाउँछ होला, एकदम खुबी, त्यो गाउने खुबी पनि एकदम राम्रो छ होला जस्तो लाग्छ, तर उसले त्यो गाउँदैन।
गाएन।
अब हामी यतापट्टि जान्छौँ, दाजुपट्टि। दाजु, तपाईँ अमेरिकामा रहेर पनि नेपाललाई अत्यन्त माया गरिरहनु भएको छ, बेला बेलामा आउनुहुन्छ, गीत निकाल्नुहुन्छ, जानुहुन्छ होइन? कहिलेकाहीँ त लाग्छ दाइ नेपालमा हुनुहुन्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ मलाई होइन, ए दाजु अमेरिका पुगिसक्नुभयो भन्ने पनि लागिराखेको हुन्छ। यो सङ्गीतको पुरस्कार छ नि, 81 सालमा चाहिँ रेशम थापा दाजुलाई दिनुभयो, यो कहिलेदेखि सुरु भयो र यसको फ्युचर प्लान के छ?
हजुर, यो चाहिँ चौथो चाहिँ हो होइन, 3 वर्ष अगाडि भनौँ न, यो चाहिँ चौथो भएपछि सुरुवात गरेका हौँ। र त्यति बेला चाहिँ अब यसको सुरुवात कसरी भयो भने मेरो चाहिँ जन्मदिन थियो, विशेष स्पेसल जन्मदिनमा मलाई चाहिँ केही मेरा साथीहरूले, शुभचिन्तकहरूले मलाई चाहिँ अलिकता मनी गिफ्ट पनि गर्नुभएको थियो होइन, क्यास। त्यति बेला अनि मैले अरू सबै कुराहरू खर्च यताउता भयो होइन, तर मनी चाहिँ मैले कलेक्सन गरिराखेँ र मैले चाहिँ यसो आमा बुवालाई सम्झेर कतै के अरे अनाथालयमा अथवा कतै यसो चाहिँ वृद्धाश्रममा त्यो मनीलाई भनौँ त्यो पैसालाई मैले चाहिँ डोनेट गर्न खोजिरहेको थिएँ होइन। तर त्यति बेला नै मलाई चाहिँ अब सन्तोषजी र अब हाम्रो माधवजी साथीहरूसँग उहाँसँग सल्लाह गर्थ्यो, यस्तो आएको छ, म वृद्धाश्रममा गएर यसो आमा बुवालाई सम्झेर उहाँहरूलाई खाना खुवाउन चाहन्छु भनेको होइन, तपाईँलाई सङ्गीत क्षेत्रमा आमाले नै देख्न चाहनुहुन्थ्यो अनि तपाईँले आफै पनि आलाप एल्बममा लेख्नुभएको थियो, बरु उहाँहरूको सम्झनामा एउटा पुरस्कार नै गर्नु तपाईँहरूको नामबाट, अनि त्यसले एउटा स्रष्टालाई पनि एउटा चाहिँ ऊ हुन्छ। वृद्धाश्रममा त सबैले गर्नुहुन्छ, करोडौँ मान्छेले गर्नुहुन्छ र नेपाली गीत सङ्गीतमै एउटा चाहिँ लागेर अग्रज भएका, अलिकति डिप्रेसनमा भइरहेका, अलिकति आसक्त कलाकारहरू पनि हुनुहुन्छ नि, उहाँहरूलाई पनि अलिक गर्दाखेरि त्यसले पनि एउटा सार्थकता पाउँछ भनेर उहाँहरूले भन्नुभयो। मलाई पनि लाग्यो हो, किनभने म त गीत सङ्गीत क्षेत्रको मान्छे हो। पहिलो पहिलो मेरो चाहिँ ध्यान के हुन्छ भने सङ्गीत क्षेत्रमै हुन्छ, अरू क्षेत्रभन्दा होइन। फेरि अब म सामाजिक व्यक्तित्व हुन सक्छु, तर म सामाजिक कार्यकर्ता त होइन, म सङ्गीत कार्यकर्ता हो होइन। सङ्गीत क्षेत्रमा लागेको हुनाले म एउटा चाहिँ सङ्गीत क्षेत्रमै जोडिन चाहन्छु। त्यसले गर्दा यो चिजलाई मैले सङ्गीत क्षेत्रमै लागेको अग्रजहरूलाई मैले चाहिँ सहयोग गर्दाखेरि यसले सार्थकता पाउँछ भनेर आमा बुवालाई सम्झेर मैले चाहिँ यो हामीले चाहिँ जुन पुरस्कार, जुन सम्मान पुरस्कार, त्यसलाई चाहिँ हामीले चाहिँ कन्टिन्युटी गरिरहेका छौँ 4 वर्षदेखि। जुन यो वर्ष सबैभन्दा सुरुमा मैले चाहिँ अब चन्द्रकला शाह दिदीलाई हामीले पुरस्कृत गऱ्यौँ, सम्मान गऱ्यौँ। त्यसपछि विश्ववल्लभ गीतकार, वरिष्ठ गीतकारलाई उहाँलाई हामीले गऱ्यौँ। त्यसपछि कृष्ण गन्धर्व दाजुलाई गऱ्यौँ, उहाँलाई पनि गर्दाखेरि एकदम उहाँहरू सबैले गर्दाखेरि गौरवान्वित महसुस भयो हामीलाई होइन। त्यस्तै अब यति बेला रेशम थापा दाइले एकदमै खाँचो परिरहेको बेलामा भनौँ न, एउटा भोक लागेको मान्छेलाई होइन 10वटा शब्द खुवाउनुभन्दा होइन, त्यसको आश्वासन दिनुभन्दा भोक लागेको मान्छेलाई एक गाँस खाना भात पनि एकदमै प्रिय हुन्छ होइन, त्यसले एकदम आत्मा खुसी बनाउँछ भन्ने जस्तो लागेर अहिले चाहिँ रेशम थापा दाइलाई जुन हामीले गऱ्यौँ त्यो कुराले एकदमै तपाईँले अघि नै पनि भन्नुभयो होइन, उहाँसँग तपाईँले कुराकानी गर्दै जाँदा एकदम आँखाभरि गभरि आँसु लिनुभयो। त्यो मैले के महसुस गरेँ नि, उहाँको आत्मा खुसी भयो। अलिकति हामीले अलिकति सानो चिज दिए पनि, एउटा भोकाएको मान्छेलाई सानो घाँस दिए पनि एउटा उसको आत्माले एउटा आशीर्वाद दिन्छ नि होइन, त्यो महसुस गरेका छौँ। त्यसले गर्दा यो उद्देश्य केही पनि होइन, जस एउटा सङ्गीत क्षेत्रमा जोडिने हो। हामी अग्रजहरूबाट सुनेका छौँ गीत सङ्गीत, अग्रजका गीतहरू सुन्छौँ र त्यो अनुसार हामी बढी पनि रहेको छौँ गीत सङ्गीतमा। हाम्रै क्षेत्रलाई हामीले किन वास्ता नगर्ने, हाम्रै क्षेत्रलाई किन नसम्झिने, हाम्रै क्षेत्रमा किन नजोडिने, त्यो भावना स्वरूप हामी जोडेको मात्र हो, अरू केही गर्न सकिँदैन होइन।
तपाईँहरूले गर्नुभएको यो 51,000 चाहिँ रेशम थापा दाईको लागि 51 अरबभन्दा बढी भएको छ अहिले, किनभने उहाँको आँसुले बताइसकेको छ है। यति धेरै सम्मान गर्नुभयो, यो स्टेजमा मैले त्यत्रो सम्मान लिँदा नाच्दिनँ सकिनँ, गाइदिन सकिनँ, त्यसमा म दुःखी भएँ, तर सम्मान गर्नुभयो, यसको लागि म धेरै खुसी छु भन्नुभएको छ उहाँले पनि। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको नेपाली गीत सङ्गीतप्रतिको मोह सधैँभरि यसै गरी रहिरहोस्। विश्वको जुनसुकै कुनामा रहे पनि दाजुले दिदीले अनि यता नानुले कहिले पनि नेपाललाई नभुल्नुहोला यही भन्न चाहन्छौँ कि हामी तपाईँहरूको गीत सुनेरै अगाडि बढ्छौँ, कहिले हाँस्छौँ कहिले रुन्छौँ तपाईँहरूकै गीतमा है। त्यसैले पनि तपाईँहरूले हामीलाई यस्तै गीत सङ्गीत दिन नछुटाउनुहोला भन्दै आज तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै बधाई, सफल हुनुभयो, धेरै धेरै शुभकामना छ। अझ धेरै 51,000 गर्दै गर्दै अझै बढ्दै बढ्दै थुप्रै स्रष्टा सर्जकले सम्मान पाउनुहोस् नेपालमा, यही भन्छौँ। जाँदा जाँदै के भन्नुहुन्छ
सर्वप्रथम त एकदम मेरो गीतहरूलाई कस्तो मिठो तरिकाले सम्झिनु भएको के हजुरले, सबै एउटा एउटा त्यो भन्दाखेरि पनि मलाई एकदम कस्तो आनन्द आयो।
है
Thank you so much बहिनी यहाँहरूलाई र सम्पूर्ण दर्शकवृन्दलाई पनि धन्यवाद, हाम्रो सानो कुरा सुनिदिनु भएकोमा thank you so much भन्न चाहन्छु।
दादा?
धन्यवाद शर्मिला बहिनी, र तपाईँको यो लोकप्रिय च्यानलबाट जुन हाम्रो कुराहरू चाहिँ तपाईँले राख्ने मौका दिनुभयो। अब अरू कुरा त केही होइन, अब जस एउटा चाहिँ हामी चाहिँ प्रयास गर्दैछौँ, गीत सङ्गीतमा डोरिँदैछौँ, बढ्दैछौँ, आफू पनि सिक्दैछौँ होइन, र अरूबाट पनि सिक्दैछौँ। यात्रा जारी छ र यो यात्रा जारी रहेको बेला तपाईँले हामीलाई जुन सम्झिनुभयो, आजको कुराको लागि हामीलाई जुन मौका दिनुभयो, तपाईँलाई धन्यवाद र तपाईँको च्यानलको सम्पूर्ण परिवारलाई धन्यवाद।
Thank you हामीलाई यो युट्युब च्यानलमा फिचर गर्नुभएको।
नानीले थोरै बोल्नुहुने तर मिठो बोल्नुहुने सबै सबै सिङ्गो परिवारलाई म धन्यवाद दिँदै अहिले म शर्मिला श्रेष्ठ पनि छुट्न चाहन्छु। हवस् त, नमस्कार।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.